हाम्रै नेपालभित्र रहेको यस्तो एउटा अद्भुत द्वार, जसलाई लहरा लताहरूले श्रृङ्गार भरेका छन्। द्वारबाट भित्र छिरेपछि एउटा अलग संसार छिरेको आभास दिलाउँछ। कुनै तिलस्मी नगरी छिरे झैँ महसुस हुन्छ।
आम्मामामा, लु म छक्क परेँ, के हो यस्तो ठाउँ यो? बाफ्रे, यो गुफाको भाग यस्तो भिरमा छु, यो मैले कसरी देखाउने यसलाई? अघि हामीले चाहिँ उताबाट हेऱ्यौँ, त्यो साइडबाट चाहिँ यो गुफा देखिँदैन। बाँदरहरू छन् फेरि यहाँनिर। अनकन्टार पहरा, यहाँ हेर्नुहोस् यो पहरा कहाँसम्म झरेको छ तल।
यो स्थान हो रामेछाप जिल्लाको सानो सैलुङ। प्रकृति र धार्मिकता दुवैले सरोवर यो स्थान। आजको हाम्रो गन्तव्य पनि यही हो। यात्रा सुरु गर्दैछौँ काभ्रेको धुलीखेल सहरबाट। अरनिको राजमार्गको यात्रा रहनेछ। नेपाल चीन जोड्ने यो राजमार्ग किन ऐतिहासिक छ त्यो पनि बुझ्नेछौँ।
दोलालघाट भनेको चाहिँ यो वास्तवमा इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थल पनि हो। यहाँ इन्द्रावती यता हेलम्बु मेलम्ची हुँदै चाहिँ आउने नदी यहाँनिर आउँछ भने अर्को चाहिँ यता भोटेकोशी र सुनकोशी मिसिएर यहाँ आइपुग्दा सुनकोशी नै भनिन्छ।
दोलालघाटबाट सानो सैलुङ जाने बाटोको खोजी एउटा सङ्घर्ष नै रहनेछ।
के रे त्यो
काहीँ नमडिकन।
सिधै
के घ्याङ भन्नुभएको थियो नि?
पुङ्दी ग्याङ हजुर।
काभ्रे छिचोलेर रामेछाप छिर्नेछौँ। कोशीपारी क्षेत्रको यो पुङ्दी गाउँ, यसका रोचकता खोजी गर्नेछौँ।
त्यो पनि त्यहाँको कसैहरूले लुटेर खाने एकतिर। त्यो त दुःख गरेर लागेर गयो होइन।
लुटिदिने सुन्तला।
एकजनाले एक दाना खट्ने, एकजनाले एक दाना खट्ने, बाटोतिर बोक्दाखेरि कसैलाई लुट्ने, कोहीले भारी नै घोप्टाइदिने होइन।
सुन्तलाको त यो राजधानी रहेछ। यहाँ झ्याप्पै यो सुन्तलाको बगानमा कुन खाने?
सानो सैलुङका निम्ति छोटो पदयात्रा रहनेछ आज। यसै क्रममा असाध्यै मनमोहक गाउँघरको झल्को मिल्ने, बयानै गर्न नसकिने सुन्दरता। सानो सैलुङभित्र कैयन रहस्यमयी स्थान छन्। यो के हो, यसको महत्त्व कस्तो छ, 1500 रुपियाँको घर लगायत यात्राका सम्पूर्ण विवरण पनि दिनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्न चाहिँ नछुटाउनुहोस् है ल।
हामी अहिले छौँ धुलीखेलमा। धुलीखेल चाहिँ काभ्रे जिल्लामा पर्छ र यहाँ चाहिँ काठमाडौँबाट करिब 30 किलोमिटर अगाडि चाहिँ पर्ने एउटा राम्रो सहर पनि हो यो। साह्रै सुन्दर स्थान छ यो र केही चिसो पनि छ। आज हामीले चाहिँ एकदमै राम्रो ठाउँको यात्राको चाहिँ गन्तव्य बनाएको छौँ, त्यो चाहिँ हो सानो सैलुङ। सानो सैलुङ जानको लागि धुलीखेलबाट पहिले हामी कोशी नदी, कोशीको अहिले जुन सुनकोशी र इन्द्रावतीको सङ्गम भएको स्थान दोलालघाट, दोलालघाटबाटै चाहिँ बाटो छुट्छ अरे। अब हामी पनि नयाँ छौँ यो बाटोको लागि, सोध्दै खोज्दै जानुपर्ने हुन्छ। अब भने हामी अरनिको राजमार्ग लिन्छौँ। हुन त धुलीखेलबाट यता बर्दिवास जाने बिपी राजमार्ग छ भने यहीँबाट चाहिँ अरनिको राजमार्ग पनि छुट्छ, चाइना जाने हाम्रो तातोपानी नाका भएर। त्यो बाटो केही अगाडिसम्म बढ्छौँ भने त्यहाँबाट चाहिँ फेरि यो राजमार्ग पनि अन्त्य हुनेछ हाम्रो लागि चाहिँ। हामी त्यहाँबाट अर्को बाटो लिन्छौँ र सानो सैलुङतर्फ अगाडि बढ्नेछौँ।
धुलीखेलबाट हामी बिहानै हिँड्यौँ यो अरनिको राजमार्ग भएर। केही समय थोरै भत्किएको बाटो कटेर हामी निरन्तर ओह्रालै झऱ्यौँ। हाम्रो गन्तव्य हो सानो सैलुङ, एउटा अद्भुत ठाउँ। बीचका गाउँ बस्ती झनै आकर्षक छन् रे। धुलीखेलबाट ओह्रालो झरेको केही समयमा त समथल तराई झैँ सपाट भूमि भएको ठाउँ आइपुग्यौँ। यसलाई भनिन्छ पाँचखाल। ठुलै सहरको रूप लिइसकेको रहेछ पाँचखालले। यो क्षेत्र सागसब्जी उत्पादनका निम्ति अब्बल। टारिलो समथल भेगमा खेती कृषि साह्रै मजाले फस्टाउँछ यहाँ। हामी अरनिको राजमार्गमै छौँ हाल। काठमाडौँबाट यसले सिन्धुपाल्चोकको चिनिया नाका तातोपानी पुर्याउँछ, कोदारी नै भनौँ। यो राजमार्ग ऐतिहासिक राजमार्ग हो नेपालका निम्ति। सिन्धुपाल्चोकका कठिन भूगोलले क्षति पुर्याइरहन्छ यसलाई, तर पनि हालसम्म मर्मत गर्दै चल्दै प्रभावकारी नै छ यो मार्ग। यो अरनिको राजमार्ग नेपाललाई तिब्बतसँग जोड्ने पहिलो राजमार्ग हो। अरनिको हाम्रा राष्ट्रिय विभूति, जसले त्यो बखत नेपालबाट चीन गएर कलाकारिताको माध्यमबाट हाम्रो देशलाई चिनाए, उनकै सम्मानमा यो राजमार्गको नामाकरण गरिएको छ। भनिन्छ यसै राजमार्ग रहेको जमिनका अधिकांश भेगहरू भएरै गएका थिए अरे। त्यो बखत यो राजमार्ग हुने त कुरै थिएन, तर घोडेटो मजाकै बाटो चाहिँ थियो अरे नेपालबाट चीन जाने। यो राजमार्गको इतिहास बुझ्दा सन् 1961मा राजा महेन्द्र चीन भ्रमण गए बखत काठमाडौँ र कोदारी जोड्ने एउटा सडक चाहिने कुरा उठान भएको थियो अरे र त्यही भ्रमणमा सडक निर्माणबारे नेपाल र चीनबीच सम्झौता नै भएको पनि थियो। त्यस लगत्तै रक्षा संवेदनशीलता भन्दै भारतमा विरोधका आवाज पनि उठेका थिए। पछि 1964मा नेपालका प्रतिनिधिहरू चीन भ्रमण जाँदा जब यो सडक खुल्नेछ दक्षिणतर्फबाट तपाईहरूसँग केही बढी सम्मानजनक व्यवहार आउनेछ पनि भनेका थिए रे माओले। सन् 1967मा यो राजमार्गको निर्माण कार्य सम्पन्न भयो। काठमाडौँबाट कोदारी बीचको यो सडकले 114 किलोमिटर दूरी नाप्यो। यो सडक बनेपछि नेपालले पहिलो पटक भारत बाहेकको कुनै अर्को देशबाट सडक हुँदै मालसामान भित्र आएको हो। यता त राजमार्ग ठिक छ, तर सिन्धुपाल्चोकको उपल्लो भेगमा पहिरोले निकै क्षति पुर्याइरहेको छ हाल यसलाई। हामी पहिले एकपटक तातोपानी पुग्दा मानिसले केही दूरीसम्म बोकेर फेरि सवारीमा चढाएर नेपालभित्र आइँदै थियो मालसामान। त्यो भेगमा बलियो गरी सडक र पुल पुनर्निर्माण हुनुपर्ने आवश्यकता हाल पनि छँदैछ। ल, धुलीखेलबाट हामी करिब 1 घन्टा अघि बढेपछि आइपुग्यो यो स्थानमा। यहाँ दुईतर्फबाट नदी आएर मिलेका छन्। किनारामा सानो सहर बसेको छ। ठाउँ अति मनमोहक देखिन्छ। यता इन्द्रावती किनारमा बसेको दोलाल घाटले एउटा सहरी रूप नै लिइसकेको देख्न सकिन्छ। यो काभ्रे पलाञ्चोक जिल्ला नै हो। नदी किनार अर्थात् बेसीमा कम उचाइमा रहेको यो स्थान हाल हिउँदमा पनि केही न्यानो नै छ।
ल, अहिले हामी छौँ दोलालघाटमा। करिब धुलीखेलबाट 1 घन्टामै हामी दोलालघाट आउन चाहिँ सफल भयौँ। दोलालघाट भनेको चाहिँ यो वास्तवमा इन्द्रावती र सुनकोशी नदीको सङ्गम स्थल पनि हो। यहाँ इन्द्रावती यता हेलम्बु मेलम्ची हुँदै चाहिँ आउने नदी यहाँनिर आउँछ भने अर्को चाहिँ यता भोटेकोशी र सुनकोशी मिसिएर यहाँ आइपुग्दा सुनकोशी नै भनिन्छ र यहाँबाट दुईटै नदी फेरि सुनकोशीको नामले अगाडि बढ्छन्। यो स्थान चाहिँ पहिलेदेखिकै एउटा बजारी क्षेत्र हो र एउटा जङ्सन पनि हो। अहिले त यो सहरकै रूप लिइसकेको अवस्थामा छ यो दोलालघाट। अब हाम्रो गन्तव्य चाहिँ दोलालघाटबाटै चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँबाट हामी ठ्याक्कै बाटो चाहिँ थाहा छैन, काभ्रे सडक कतै भएर जान्छौँ सानो सैलुङको लागि र यहाँबाट फेरि अर्को गाडी लिनुपर्ने हुन्छ। हाम्रो सानो गाडी सायदै जाँदैन कि भन्ने हामीलाई शङ्का लाग्यो। बाटो मोटरसाइकलहरू त राम्ररी जान सक्छन्, अहिलेको अवस्थामा अस्तिको पानीले केही बाटो भत्काएको कारण अब बोलेरोहरू चाहिँ मजाले जान्छ भनेपछि हामी अर्को सवारी साधन लिएर यहाँबाट अगाडि बढ्नेछौँ। साह्रै सुन्दर स्थान पुग्नेछौँ र धार्मिक महत्त्व पनि बोकेको सानो सैलुङ के हो त त्यो विषयमा पनि हामी जानकारी दिने प्रयास गर्नेछौँ।
प्राय होटलहरू धेरै छन् बजारमा, बस्ने र खाने दुवै सुविधा पाइन्छ यहाँ। सडक छेउ मात्र सहर बसेको छ। थोरै दूरीमा केही उचाइमा नै खाली जमिन मात्र छ, अर्थात् सहरको चौडाइ ज्यादै कम छ। हामी इन्द्रावती पुल तर्दैछौँ। सानो सैलुङ जान अब हामीले अर्को गाडी लिनुपर्छ। अफरोड पर्छ। पारी बस पार्कमा हाम्रो गाडी राखेर अर्को गाडीमा अघि जानुपर्ने हुन्छ। दोलालघाटबाट गाडी भाडामा पाइएन। पाँचखालका मित्रहरूले माथिबाटै गाडी लिएर आउनुभयो। हामी सुमो गाडीमा हुर्कियौँ। एकैछिनमा हामीले उचाइ बढाउन सुरु गरिहाल्यौँ। केही समय कालो पत्रे, त्यसपछि कच्ची सडक पर्नेछ सानो सैलुङ पुग्नका निम्ति। हामीले दोलालघाटबाटै अरनीको राजमार्ग छोड्यौँ। पुडी गाउँ जाने सडक लियौँ। हामी वास्तवमा पुदी गाउँ नै पुग्नुपर्छ। सानो सैलुङको आधारमा बसेको पुदी गाउँबाट माथिसम्मै हाल मोटर भने पुग्न सक्ने अवस्था बुझियो। सडक अवस्था यता त राम्रै छ, कालो पत्रे सहजै छ सडक, गाउँघर पनि रमाइलो, मजा आउँदैछ यात्रा गर्न।
काहीँ नमडिकन।
सिधै
के घ्याङ भन्नुभएको थियो नि?
पुङ्दी घ्याङ हजुर। हेलो हेलो, यतैबाट हो नि पुङ्दी घ्याङ। हस् हस् हस्।
कालोपत्रेको मजा सकियो, अब कच्ची सडक छ। हामीले काभ्रे पलाञ्चोक जिल्ला सम्पूर्ण रूपमा छिचोलेछौँ। यहाँ अघि चौरी खोला पुल छ। चौरी खोला पारी रामेछाप जिल्ला पर्नेछ। प्राय काभ्रेका स्थानीयले यो क्षेत्रलाई कोशीपारी भनेर सम्बोधन गरेको पाइयो। माथि पहिले बनेको झोलुङ्गे पुल, त्यसकै मुनिबाट यो पक्की पुल मोटर तर्ने गरेको। काभ्रेसँगै हामीले चौरी देउराली गाउँपालिकाको यात्रा पनि टुङ्ग्याइएछ। चौरी खोला पारीको भिरालो भेग रामेछाप जिल्ला हो यो। यहाँ बसेको छ पुडी गाउँ या पुदी घ्याङ गाउँ।
यस गाउँलाई पोङदी, पुदी या पुडी भनेर पनि सम्बोधन गरिन्छ। कृषिका निम्ति तहगत गराहरू छन्। यो गाउँ त सुन्तलाका निम्ति प्रसिद्ध छ भन्ने सुनेका थियौँ। पहिले गाउँ घुमौँ, सुन्तला बगान चहारौँ, त्यसपछि अद्भुत सानो सैलुङतर्फ बढ्नेछौँ हामी।
ल हामी चाहिँ लगभग दोलालघाटबाट कति 2 घन्टा होइन, 2-3 घन्टा, 3 घन्टाको बाटोमा चाहिँ 10 बजे हिँडेको, अलिक ढिलो ढिलै आइयो, 3 घन्टै भनौँ।
3 घन्टा।
यो ठाउँलाई चाहिँ भनिन्छ पुदी। पुदीमा हाम्रो बागमान बाको चाहिँ ठुलो बगैँचा रहेछ यहाँनिर, यो सुन्तलाको। ल कस्तो रमाइलो गाउँ रहेछ बुवा, धेरै राम्रो गाउँ रहेछ। सुन्तला बारी यति धेरै सुन्तला। अह ल आयो है हामी। ल ए ल बुवा नमस्कार है हजुर, नमस्कार। ल ल आइपुग्यो है यो ठाउँ हजुरहरूको। यो बसौँ यता। ल मजाले यहाँ त सुन्तलाहरू सजाएर, अब यो ठाउँको विशेषता, साथीहरू बस्नुहोस् बस्नुहोस्, यो ठाउँको विशेषता नै सुन्तला हो होइन त, यत्रो मजाले फल्दो रहेछ। ल धन्यवाद हजुर। ल ल यो गाउँलाई चाहिँ पुदी घ्याङ भन्छ कि पुदी मात्रै भन्छ?
पोडी भन्छ, घ्याङ भन्ने चाहिँ तल छ होइन, पोडी घ्याङ भन्ने चाहिँ तल छ, यो चाहिँ पोडी भन्छ।
पोडी तल छ। ए पोडी घ्याङ र पोडी चाहिँ फरक फरक गाउँ भयो। बुवा 28 सालमा चाहिँ त्यो पहिलेको घर बनाउनु भएको?
28 सालमै बनाएको तल्लो। हजुर हजुर
ए यो चाहिँ पछि बनाउनु भयो होला, यो अलि आधुनिक देखिन्छ।
हजुर हजुर, यो चाहिँ भूकम्पको बनाएको।
भूकम्पको बेलामा यो पर्यो। यो बोक्राहरूलाई चाहिँ यहाँ राखिदिएँ।
त्यो त हुन्छ हुन्छ फाल्गुन।
अब पहिलो स्वाद हामीले यो पुडी गाउँको सुन्तलाको लिउँ।
हजुर
रसिलो छ, मिठो रहेछ बुवा सुन्तला, मिठो छ
अलिक गुलियो पैसाको छैन, धेरै गुलियो हुन्छ यहाँको।
हो।
हो,
यहाँ चाहिँ कसको बसोबास छ बुवा अहिले?
यसमा बस्ने चाहिँ यो टोलमा मान्छे छैन, म एउटा बस्छ यहाँ, छोरा हिजो अस्ति आएको।
भनेको तामाङ बस्ती हो यो, सबै तामाङ बस्ती हो।
तामाङ बस्ती सबै पुरै तामाङ बस्ती। यहाँ तामाङ बस्ती योन्सन मात्रै छ, फेरि एक थर मात्रै, अरू थर छैन। घिसिङ एक दुई घर होला, मोक्तान दुई तिन घर छ, अनि सबै योन्सन मात्रै।
साङ्गालाकान निङ्गलाझी गायोसा च्याङ्बा निके।
सँगै आएर नकल स्या।
म अलिअलि बोल्छु है बुवा तामाङ भाषा।
ल ल धेरै राम्रो, मुरी मुरी धन्यवाद।
ल अहिले हामी छौँ यो पुडी गाउँमा। यो चाहिँ दोरम्बा सैलुङ गाउँपालिका वार्ड नम्बर 7 मा अवस्थित एउटा एकदमै सुन्दर चोखो गाउँ हो। यहाँ चाहिँ तामाङ जातिहरूको बसोबास भएको धेरै पहिलेदेखि, अब यहाँ हामीले सुनेअनुसार त 20औँ पुस्ता उहाँहरूको चाहिँ यहाँनिर चाहिँ अगाडिदेखि हो, अथवा त्योभन्दा अगाडि कति हो त्यो पनि थाहा छैन। केही अगाडि चाहिँ योभन्दा अघिल्लो डाँडाबाट चाहिँ बाउ बाजेहरू चाहिँ यहाँ बसाइँ सरेर आएको र 20औँ पुस्ता यहाँनिर चाहिँ उहाँहरूले जीवनयापन गर्नुभएको। यहाँको विशेषता भनेको चाहिँ सुन्तला नै हो। अहिले हामीले यसो हेर्दा पनि बगानभरि सुन्तला पहेँलपुल भएर पाकेका छन्। पहेँलपुरको चाहिँ यो अर्थमा कि अझै पनि पाक्न बाँकी छ, यो अझै एक महिना जति पछाडि आइएको थियो भने चाहिँ सबै पहेँलो, अहिले केही पाकेको केही पाक्न बाँकी अवस्थामा छ। र यहाँनिर खेती कृषि भन्दा पनि अहिले नगदे बालीमा चाहिँ सुन्तला उत्पादनलाई नै जोड दिइएको छ। बुवाको भनाइअनुसार त पहिले सुन्तला उत्पादन हुन्थ्यो, व्यर्थ जान्थ्यो, यहाँदेखि काठमाडौँसम्म पनि बोकेर लगेको इतिहास रहेछ। त्यो पनि बिचमा कतै लुटपाट हुने, कसैले खाइदिने, कहिलेकाहीँ रित्तो हात फर्किनुपर्ने, कहिलेकाहीँ बिक्री पनि हुने। तर अहिले त्यो अवस्था छैन। अहिले चाहिँ यहाँ व्यावसायिक रूपमा खेती हुन्छ, गाडी यहाँसम्म आइपुग्छ, गाडीले नै यहाँबाट चाहिँ थोकमा भनेको होलसेलमा किनेर चाहिँ लाने गरेको अवस्था छ। राम्रो छ, सुन्दर छ गाउँ, एकताल हेरौँ र बुवासँग हामी थप जानकारी यो विषयमा लिनेछौँ पनि।
गाउँबाट आधी घन्टाकै सवारी दूरीमा हामी सैलुङ फिदी पुगिहालिने रहेछ। पोङदीबाट अपभ्रंश हुँदै गाउँको नाम पुडी रहेको रहेछ। पोङ अर्थात् घैँटो। धेरै पहिले बसाइसरी आउने क्रममा घैँटो फुटेर ठाउँको नामाकरण पोङथी भएको मानिन्छ। पुडी गाउँमा सुन्तला लटरम्म फलेको देखिन्छ। कति पाकिसके, कति पाक्न बाँकी नै छ। एउटै घरबाट 6-7 लाखसम्मको सुन्तला वार्षिक बिक्री हुन्छ रे। व्यापारीले बगान नै ठेक्कामा लिन्छन्। सुन्तलाको कति बोटवृक्ष छन् त्यसकै आधारमा मूल्य निर्धारण गरिँदो रहेछ। यसै हेर्दा सुन्तला त मजाले फलेको देखिन्छ। गाउँका घरहरू प्राय खाली छन्, बसाइँ सर्ने क्रम धेरै छ। गाउँमा स्थानीयको उपस्थिति ज्यादै न्यून छ।
यो पोङ भन्ने चाहिँ एउटा घाइटो हुन्छ नि, घैँटो चिन्छ होला तपाईँले, त्यसलाई पोङ भन्छ होइन।
पङ हो हो हो।
यो सैलुङ महादेवमा जाँदाखेरि यो बङथलीको मान्छेले त्यो कोतोको तोङमा भन्छ, त्यो पनि चिन्छ।
कोदो खतममा।
कोतोको तोङमा जिरमा ल्याएको अरे। अनि त्यो पोङमा चाहिँ अनि त्यो पोङ चाहिँ फुरेछ अरे के। अनि पोङ फुट्दा चाहिँ पोङ थी, त्यो पोङ त्यो घैँटोलाई पोङ भन्छ होइन। अनि त्यो जिरमा बोकेकोलाई बोक्दाखेरि त्यो फुटेपछि त्यसलाई चाहिँ पोङ थी भनेर भन्छ।
ए
त्यो हो होइन, होइन हामीले देखेको कुरो होइन, त्यो पहिला कुरो त्यो राखेको रहेछ।
त्यसरी रहनु।
चाहिँ घरमा छेउछेउमा रोप्दो रहेछ, त्यतिखेर बजार थिएन होइन, जहाँ जहाँ लाँदान्थ्यो, बाटो थिएन। भए तापनि अब त्यतिखेर सुन्दल बिक्दैन थियो। हामीले सम्झाएर पनि हाम्रो 4-5 बोट थियो त्यतिखेर। मेरो बाउले जनकपुरमा बोकेर लाँदो रहेछ डोको जनकपुरमा।
बोकेर जनकपुर लाँदो थियो।
अनि अर्को यो माफरतिरको मान्छे पनि आउँदो रहेछ, उसले पनि जनकपुर लाँदो रहेछ। अहिले चाहिँ बिक्री यो पहिला पहिला त यो कार्तिकमै आन्थ्यो होइन, ठेकदार आएर खान्थ्यो। अहिले चाहिँ सुन्दल अलिक पर्खिन्छ, अब सुन्दल निस्केर मात्रै गर्छ। पहिला सुन्दल पनि पहिला पहिला त यो मङ्सिरतिरै पाक्दो रहेछ, अहिले चाहिँ अलिक ढिलो पाक्छ कि।
यो ठाउँ चाहिँ पहिलेदेखि सुन्तला हुने हो?
यतिमा
तपाईँ सानो हुँदाखेरि
पहिला सुन्दल चाहिँ हुँदो रहेछ, यस्तो बारीमा नरोप्ने, त्यतिखेर जानेन होइन, जङ्गलमा हुने अनि यस्तो घरको छेउमा मात्रै रोप्ने करन्डीमा।
जङ्गलमै हुने। ए
अब बारीमा रोपेर अब बारीमा भात खाने बारीमा किन रोप्ने भने बारीमा नरोप्दो रहेछ।
बिक्दैन थियो पहिले?
पहिला बिक्दैन पनि, पहिला पहिला त बोकेर लाँदो रहेछ यो पारीतिर, यो पाँचखालतिर हामीले बोकेर त्यो मास्याङमा सार्दो रहेछ कहिले त,
ए अँ।
चामलमा सार्ने हामीले त, मैले पनि लाग्यो
यहाँदेखि पाँचकालसम्म बोकेर लानुभयो
बोकेर कहाँ यो रत्नपारकसम्म लान्थ्यो बोकेर।
काठमाडौँ?
पहिला गाडी थिएन नि त, गाडी थिएन।
थिएन।
पछि 18 सालदेखि अलि रोड खोल्यो होइन। पहिला त बाटो थिएन, हामी काठमाडौँ बोकेरै लागेको थियो, रत्नपारमा बोकेर लगेको त्यो पनि त्यहाँको कसैहरूले लुटेर खाने एकतिर। त्यो त दुःख गरेर लागेर गयो होइन।
लुटिदिने सुन्तला।
एकजनाले एकजना खट्ने, एकजनाले एकजना खट्ने। अहिले त धेरै राम्रो छ। अहिले चाहिँ गाडीमा लान्छ, कन्ट्याक्ट गर्छ, कहाँ छ होलसेलमा दिने गर्छ। वारिपारिको सबै मान्छेहरू आएर बोक्थ्यो कि ज्यालामा बोकेर लान्थ्यो। बाटोतिर बोक्दाखेरि कसैलाई लुट्ने, कोहीले भारी नै घोप्टाइदिने होइन। त्यो बेला त्यतिखेरको मान्छे राम्रो हुँदैन थियो, लोभी पापी असत्य हुन्थ्यो।
त्यस्तो पनि हुन्थ्यो।
म भारी बोकेर लाग्यो, सुन्दल दियो भन्छ, यहाँ नभेट्ने भनेपछि त्यो खोसेर खाने कोही त केही थिएन पहिला त। यो बजार भनेको पनि थिएन, बजार त अहिले पनि छैन, अहिले त मान्छे नै छैन गाउँमा होइन। म चाहिँ पहिला पनि यहीँ दुःख गरेको, अनि छोरा नाति सबै बाहिर गएछ अमेरिका, जेठो छोरी एउटा काठमाडौँतिरै बस्छ। म चाहिँ यहीँ नै रहर लाग्छ कि अब यहीँ पहिला यहीँ हुर्केको, यहीँ बढी दुःख गरेको, त्यही दुःख सम्झिँदै यहीँ बसेँ। बाउबाजे सबै यहीँ, मेरो जिजु बाजे त्यस्तै पुस्तौँ पुस्ता त्यस्तै 20 पुस्ता पनि नआयो होला।
पुस्तौँ पुस्ता भयो।
मेरो पनि थियो पुरानो, त्यो भूकम्पमा परेर भत्काएर फाल्यो।
ए
मैले नभत्काएर राखेको थिएँ देखाउनै भनेर, नभत्काएर राखेको। अब भूकम्पको पऱ्यो, छोरीको नाम पऱ्यो, अनि बनाउनु भने त्यो चाहिँ भत्काएर फाल्यो।
बुवा यो घर त हेर्दा त पुरानै देखिन्छ, कति अगाडिको घर हो नि यो?
यो 28 सालमा बनाएको सर।
28 सालको घर। अहिले अलिक क्षति पुर्यायो भूकम्पले कि के भएर यहाँ बस्नु छोड्नुभयो?
यो चाहिँ केही खेती नभएको होइन, यो चर्किएको छ कि म यहाँ अलिकति चर्किएको थिएँ, बस्नु त बस्नै हुनेछ अर्को घेरे त। अनि पछि भूकम्प यो चर्किएको दिएर भूकम्प पऱ्यो, अनि माथि बनाएको। अनि अहिले माथि सरेको त्यस्तै 4-5 वर्ष, पहिला त यहीँ बस्थ्यो।
ए यो घरमा बस्न मजा कि त्यो घरमा बस्न मजा भयो?
खोइ जहाँ पनि त्यस्तै हो अब जिन्दगीले त लोग्ने मान्छे घर हुँदैन भन्छ नि, जहाँ बसे पनि त्यस्तै हो। कहिले काठमाडौँ बस्छ, कहिले गाउँ बस्छ।
भावनात्मक रूपले चाहिँ भनेको तपाईँको मनले चाहिँ अझै यही घरमा बस्न पाए हुन्थ्यो भन्ने जस्तो छ कि के छ?
हजुर हजुर, त्यस्तो हुँदैन सर, मलाई त्यस्तो चाहिँ हुँदैन, जहाँ बसे पनि बस्नेसम्म। तर यो चाहिँ सम्भार गर्छु मैले, अब दुःख गरी बनाएको घर होइन, त्यसले गर्दा चाहिँ मैले स्याहार गर्दैछ, भत्काएको छैन।
यसलाई तपाईँ अहिले पनि स्याहार सुसार गरेर पहिलेको जस्तै राख्न प्रयास गर्नुहुन्छ?
गरेँ त्यस्तो गरेको, यो लिप्नु सक्दैन, बुढो भयो होइन, अनि अलिक दुःख चाहिँ दुःख लाग्छ होइन।
यो
अनि छोटो भने अब भत्काउ भने सबैले भत्काउनु भन्छ, भत्काएर त्यस्तै खर्च थिएन गर्ने बेकार पनि त्यस्तै राख्ने होइन, नभत्काउने।
यस्तै राख्ने, नभत्काउने। तपाईँले त यो मेहनत गरेर बनाउनु भएको होला त्यो बेलामा।
अनि त्यतिखेर त यो 1500ले बनाएको घर,
1500 रुपियाँमा बनिएको घर यो।
ठेक्का
ए कति 28 सालको भन्नुभयो?
28 सालमा।
पुडी गाउँमा अब सुन्तलाको त यो राजधानी रहेछ। यहाँ झ्याप्पै यो सुन्तलाको बगानमा कुन खाने ल है तपाईँलाई चाहिँ रोजी रोजी सुन्तला कुन कलरको खाने, हरियो, अलिकति पहेँलो र सुन्तले कलरको सुन्तला। यो चाहिँ राजा सुन्तला जस्तो लाग्यो मलाई, मैले टिपेँ। यहाँ चाहिँ अब सोधिएन है बुवा, ल आफ्नै गाउँ जस्तो मानेर टिपेँ है मैले सुन्तला। यस्तो रमाइलो गाउँ, त्यहाँमाथि चाहिँ सुन्तला बारी। यहाँ हेरौँ न, अगाडि जाउँ त कुन्दन सर अलिकति। यहाँबाट सुन्तलाको बगान। यो फेरि हामीले बजारमा जुन किनेर खान्छौँ यो सुन्तलाको मल चाहिँ फेरि सुन्तलालाई हुन्छ भनेर दिएको, फेरि यो फोहोर फ्याल्न नभन्नु होला, बारीमा यसरी फ्याल्न पाइन्छ। बजारमा किनेर खाएको सुन्तला र गाउँको बोटमा टिपेर खाएको सुन्तलामा मैले स्याङ्जामा अन्तर पाएको, कति चाहिँ रसिलो कति मिठो चाहिँ यो यसरी चाहिँ बोटमा पाकेको सुन्तला हुँदो रहेछ भनेर। यहाँको यस्तो रसिलो यस्तो मिठो गुलियो। हुन त अहिले पाकी जाने बेला भएको होइन, कम पाकेकै अवस्थामा यति गुलियो छ भने यो पाकेपछि अझै गुलियो हुन्छ। एकदम राम्रो सुन्तला, मिठो, चिप्लो।
त्यो घाँस बाबुदेखि चाहिँ राम्रो रहेछ, त्यो घाँस काटेको
यो चाहिँ मल पुगेको सुन्तला चाहिँ यसरी नुइँदो रहेछ। यो तल यो धेरै फलेर यसले बोटलाई नै नुहाइदिएको छ।
हजुर।
धेर वृक्षमा फल लागेर फलेको वृक्षको आँगो ननुहेको कहाँ छ र भनिन्छ नि, यसरी नुइन्छ फलेको वृक्षको आँगा चाहिँ।
चाख्न मन लाग्यो।
कुन्दन सरले चाख्ने अरे सुन्तला। अब यहाँ
बगान घुम्दै गर्दाखेरि यस्तो राम्रो राम्रो पाकेको देखेपछि मन मानेन है। मैले बुवाको अनुमति लिएर यस्तो मजाको सुन्तला चाहिँ चित्त बुझ्दो हिसाबले टिपेर अब यसरी बोक्रा फेरि जाने सुन्तलाको स्वाद मिठो के, रस एकदमै हुन्छ यसमा होइन।
कत्रो सुन्तला है यो, बाफ्रे के विशालै छ नि सुन्तला त, मिठो हो। बुवालाई थाहा हुन्छ कस्तो सुन्तला मिठो कस्तो अलिक कम कमसल भन्ने हेरेरै थाहा पाउनुहुन्छ होला। अब त
सुन्दर त्यस्तो चाहिँ थाहा हुँदैन सर, अलि बढी मल भएको चाहिँ अलि अमिलो हुन्छ।
अमिलो हुन्छ मल बेसी भयो भने चाहिँ। ए मल कम्ती भएको चाहिँ गुलियो हो। ए उल्टो परौँ,
गुलियो मल ठिक मल नभए पनि हुँदैन, मल बढी भए पनि अलि राम्रो हुँदैन।
राम्रो हुँदैन। ए ठिक्कको मल हुनु पर्यो।
हजुर हजुर।
कस्तो रहेछ कुन्दन सर, प्रतिक्रिया दिउँ त लु।
यस्तो दामी, यस्तो मिठो, यति गुलियो है। सुन्तलाको चाहिँ स्वाद चाहिँ स्पेसल पक्का चाहिँ यहाँ रहेछ क्या।
हामी पुडी गाउँको सुन्तलाबारी बीचको बाटो छिचोल्दै अघि बढ्यौँ। अबको यात्रा सानो सैलुङतर्फको। घना जङ्गलबीच गएको छ बाटो, केही अप्ठ्यारो छ सडक यता, तर दुई पाङ्ग्रे र चार पाङ्ग्रे फोर व्हिल्ड गाडी चाहिँ जान सक्ने। यता त सार्वजनिक बस नै चल्दो रहेछ। आधा घन्टामै हामी सानो सैलुङको फेदी आइपुग्यौँ। यहाँ सानो सैलुङ प्रवेशद्वार निर्मित छ।
ल यो महादेव खोला भन्ने ठाउँ, महादेव खोलासम्म चाहिँ मोटर गाडी आउन सक्छ, मोटरसाइकल पनि आउन सक्छ। फोर व्हिल गाडी लिएर चाहिँ आउनुपर्ने अवस्था देखियो बाटोको अवस्था हेर्दाखेरि। अनि यहाँबाट चाहिँ पैदल यात्राको विकल्प छैन। करिब हामी 20-30 मिनट माथि उचाइ चढेपछि सानो सैलुङ, साह्रै अद्भुत ठाउँ, रहस्यमय ठाउँ, अब हामी देखाउँछौँ।
यो सानो सैलुङ फेदी केही पसल टहराहरू भएको मैदान हो यो। यहाँ पसल त खुलेका छैनन् हाल, पछि मेला लाग्दा चाहिँ खुल्छन्। यहाँ ठुलो पूजा हुन्छ त्यो बखत।
मुख धोर, ए यहाँ मुख धोएर जानुपर्छ भन्नुभयो बुवाले, यसको नियम छ रहेछ। मुख कहाँनिर धुनुपर्छ बुवा? मुख धोएर मात्रै जानुपर्छ अरे। अब चोखो नितो भएर, मुख धोएर चोखो नितो भएर अनि मात्रै जानुपर्छ।
महादेव खोलामा मुख धोएर चोखो तुल्याएर हामी उकालो उक्ल्यौँ। हिँड्नलाई गजब सिँढी मार्ग छ। ढुङ्गाले छापेको हुनाले हिलो नहुने, उकालो चाहिँ चढ्नै पर्ने रहेछ, करिब 10-15 मिनट जति मात्र। बागमान च्याङ्बा बुवा, उहाँ 82 वर्षको हाल। पहिले 36 सालमै नराम्ररी खुट्टा भाँचिएको, तर तगडा बुवा। हामीभन्दा अघि अघि नै हिँड्नुहुँदैछ। उहाँ त सानो छँदादेखि नै यो क्षेत्रहरू कुद्दै खेल्दै आउनुभएको। ठाउँ निकै शान्त छ। जङ्गलको भेग, यहाँ प्राकृतिक आवाज बाहेक अन्य केही कृत्रिम आवाज नआउने।
अब 2 कोटी जति होला,
ए नजिकै छ, अब
नजिकै छ।
केही माथि पुगेपछि हामीले एउटा सानो गाउँ देख्यौँ। यो गाउँ हामीभन्दा माथि छ। एउटा डाँडाको धुरीमा थपक्क बसेको कति मनोमोहक देखिने। हामी तल पुदीबाट आउँदै गर्दा घना जङ्गलको भेग कट्यौँ। यहाँ आइपुग्दा पनि लागेको थिएन यहाँ कतै गाउँ छ भनेर। यसरी हाम्रो शिरमाथि यस्तो गाउँ देख्दा दङ्ग पऱ्यौँ हामी। यहाँ नजिकै यति एउटा गाउँ मात्र छ। फेरि टाढा टाढासम्म अर्को गाउँघरको लक्षण देखिएन कतै।
ल हामी करिब त्यस्तै 15 मिनट जति चढ्यौँ होला। अब त लगभग यो सानो सैलुङको हामी गुफा पुग्न लाग्दैछौँ। त्योभन्दा अगाडि चाहिँ यहाँनिर एउटा टहरो भएको ठाउँ छ र सबभन्दा रमाइलो कुरा चाहिँ यहाँभन्दा माथि मैले एउटा गाउँ देखेँ। यस्तो सुन्दर गाउँ छ, डाँडाको ठिक्क टाकुरामा बसेको गाउँ, अनि यो ठ्याक्कै हिमालभन्दा अगाडि बसेको। नेपालमा यसरी बसेको गाउँहरू ज्यादै कम्ती हुन्छन्, किनभने यो दुवैतर्फ ढलान, माथिको के भन्ने धारमा मात्रै गाउँ छ र फेरि हिमाल ठ्याक्कै सधैँ त्यो हिमाल देखिने ठाउँ। कति सुन्दर, कति मनमोहक स्थान। गाउँको नाम के हो थाहा छैन, अहिले बुवासँग सोध्नु होला। अब यो क्षेत्र घुमिराख्दा यहीँबाट गाउँ देखिन्छ पनि। अनि यहाँबाट अगाडि अब थोरै यहाँ गुफा छ, अचम्मको अद्भुत गुफा छ। लगभग हामी त्यहाँ पुग्नै लाग्यौँ। त्यो गाउँलाई चाहिँ के भन्छ? कति सुन्दर देखिने हो गाउँ, बाफ्रे।
त्यो चाहिँ गुबा डाँडा भन्छ।
गुबा डाँडा।
हजुर,
कसको बसोबास छ त्यहाँ पनि? तामाङहरूकै बसोबास हो?
त्यो सबै मगर हो।
मगर? ए मगरहरू बस्नुहुन्छ त्यहाँ है?
हजुर, योभन्दा त्यो माथि ठुलो गाउँ छ, त्यो मगरै, सबै मगर छ, मगर छ।
ए यहाँदेखि उता सबै मगर बस्ती छ। ए अँ
यता पनि मगरै छ, उता पनि मगरै छ। उता कति गाउँ छ, यो चाहिँ गुबा भन्छ, यो सानो गाउँ हो। उता खरपानी भन्ने ठुलै गाउँ छ, उता पुष्पान भन्ने ठुलै गाउँ छ झन्, गाउँै गाउँ।
सबै गाउँै गाउँ छ अब माथि।
अनि यता चाहिँ त्यो अघि देख्यो भने चाहिँ त्यो चाहिँ वर्षाउनी भन्छ। त्यो वर्षाउनीभन्दा अलिक माथि डाँडा खरसाङ बदान भन्छ, त्यहाँ पनि बजारै छ, यस्तै छ।
ए यस्तो डाँडाको चुच्चोमा पनि यता धेरै उचाइ हो भने हिउँ पर्छ होला बुवा यो गाउँमा त?
हिउँ पर्छ नि अब, हिउँ पर्छ।
हिउँ पर्छ है त्यस्तो ठाउँमा?
यिनीहरू खेती खालि आलु हुन्छ बढी,
आलु मात्रै हुन्छ यहाँ? ए
आलु हुन्छ, मकै हुन्छ, कोदो हुन्छ, गाउँ हुन्छ।
यो पुरानै गाउँ हो, तपाईँ सानो हुँदा पनि यो गाउँ थियो?
थियो पहिला चाहिँ धेर थिएन, अहिले धेरै भयो।
ए
पहिला त त्यहाँ एउटा घर मात्रै थियो, त्यो माथि यतापट्टि त्यो कुनामा त्यो रुखको छेउमा एउटा घर रहेछ, त्यो घर मात्रै थियो।
अँ अँ ए
अनि पछि यो यहाँ माथि थियो उयो त्यो अरू घरहरू चाहिँ त्यहाँ गएर सर्यो।
अँ ए भनेपछि त अहिले त्यहाँ मोटर गाडीहरू त पुग्दैन, हिँडेर जान्छ होला मान्छे कि मोटर पुरै आयो?
पुग्छ पुग्छ, मोटर गाडी चाहिँ पुग्छ। आजभोलि त्यो क्युको गाडी छैन होइन, अब जान्छ।
ए
अब हिजोदेखि क्युको गाडी
हिउँदमा लागेपछि बर्खामा चाहिँ जाँदैन।
बर्खामा जाँदा हिजोदेखि क्यु चलेको छ, अझ पनि आउँछ होला।
ए ए ल त्यो रातो रातो फुलेको त पैँयु होला नि?
त्यो हाम्रै घरबाट आउँछ क्यु गाडी।
रातो रातो फुलेको छ नि, पैँयु त होला त्यो रुखमा फुलेको। आरु हो कि पैँयु हो?
पैँयो नै होला, पैँयो।
पैँयु नै हो।
हामी हाल यस्तो स्थानमा छौँ। सानो सैलुङ चढ्ने क्रममा मूल गुफा पुग्नु अघिको यो टहरा भएको स्थान एउटा विशाल चट्टानको बिचतिर छौँ अहिले। वरपरका सबै डाँडाहरू ठुल्ठुला चट्टानले बनेका, चट्टानमाथि नै रुख वृक्ष पलाएर जङ्गलको स्वरूप पाएको। ल हेरौँ एकपटक यहाँ वरपरको भूगोल। उचाइमा झन् अद्भुत स्थान देखिने।
चट्टानका कुनै संरचना झैँ लाग्ने, तर यी सबै प्राकृतिक बनावट हुन्, किल्ला या गढी चाहिँ होइनन्। यो सानो सैलुङ हो, ठुलो सैलुङ पनि यहाँबाट धेरै टाढा चाहिँ छैन। ठुलो सैलुङ पनि भ्रमणयोग्य ठाउँ छ। 100वटा थुम्को भएको नागी या पाटन। यो रामेछापको भेगमा दुईवटा सैलुङ छन्, ठुलो सैलुङ र सानो सैलुङ। हामी चाहिँ हाल सानो सैलुङमा छौँ। यो सानो सैलुङ भ्रमण गर्ने भए तल गाउँमा होमस्टे रहेको पनि जानकारी दिइहालौँ। सानो सैलुङ होमस्टे खुलेको छ गाउँको तल्लो भेगमा। हामी त मुख्य सैलुङ गुफा पुगेकै छैनौँ। एकछिन यहाँ वरपरको दृश्य हेरौँ। अब त गुफा पुग्नै पनि लाग्यौँ हामी।
कस्तो भिरबाट गएको बाटो रहेछ। चट्टान त यहाँ आम्मामामा यस्तो चट्टान छ, चट्टानै भिर यो। लगभग पुगेको छौँ क्या अब मुख्य सानो सैलुङको प्रवेशद्वार। आम्मामा बाँदरको साम्राज्य रहेछ। यस्तो भिर छ, यो क्यामेरामा हेर्दा नदेखिएला। यो धेरै अग्लो छ। अनि यहाँनिर चाहिँ भिरमौरीहरूको चाका बाहिरै। अरिङ्गल कि भिरमौरी भयो त्यो? भिरमौरी हो नि सबै। आम्मामामामामा बाँदरको लीला रहेछ यहाँ। हामी त लगभग पुगेछौँ क्या अब मुख्य सानो सैलुङको प्रवेशद्वार।
अनकन्टार भिरमा यसरी सुपारी जस्तो वृक्ष देखिन्छ। फाकल या थाकल केही होला यो। भिरमौरीका चाका चट्टानमा धेरै देखिन्छन् यस्तो चाकाहरू। भिर यसै हेर्दा डरलाग्दो छ, तर मान्छे हिँड्ने गोरेटोमा भने रेलिङ लगाएर सुरक्षित बनाइएको छ।
आम्मामामा लु म छक्क परेँ, के हो यस्तो ठाउँ यो? बाफ्रे, यो गुफाको भाग यस्तो भिरमा छु, यो मैले कसरी देखाउने यसलाई? अघि हामीले चाहिँ उताबाट हेऱ्यौँ, त्यो साइडबाट चाहिँ यो गुफा देखिँदैन। बाँदरहरू छन् फेरि यहाँनिर। अनकन्टार पहरा, यहाँ हेर्नुहोस् यो पहरा कहाँसम्म झरेको छ तल। त्यसको बिचमा यो गुफा छ। गुफाभरि चाहिँ अब यहाँ आकृतिहरू, भगवान्का चाहिँ मूर्तिहरू भनेर यहाँनिर विश्वास गरिन्छ। शिवजीको वासस्थान यो थलो। अद्भुत अद्भुत, कुनै यो एउटा पुरानो सहरमा आए जस्तो पो होइन, यो त सहर जस्तो पो देखिन्छ यो अगाडिको भाग हेर्दाखेरि त। कुनै यो क्यासल अथवा कुनै एउटा भवनको आकृति हुन्छ जुन, त्यो प्रकारको चाहिँ नमुना यहाँनिर मैले चाहिँ अनुमान गरेँ यो।
अँध्यारो हुँदा अनि टल्किन्छ नि त है।
र अब यहाँको मुख्य विशेषता भनेको चाहिँ कस्तो अद्भुत ठाउँ यो सानो सैलुङ। मलाई थाहा थिएन यति चाहिँ रोचक ठाउँमा आइपुगिन्छ होला भनेर। यो एउटा साधारण गुफा चाहिँ होइन, विशेष आकृतिहरू भएको, विशेष बनावट भएको। हुन त नेपालमा विभिन्न विशेषता विभिन्न ठाउँको छँदैछ, तर सानो सैलुङको विशेषता मलाई थप रोचक लाग्यो, किनभने यहाँ त यो एउटा सहर सानो जस्तो पनि देखिने, एउटा क्यासल यो घरहरू जस्तो पनि देखिने, अचम्मै छ यो। अब यहाँको धार्मिक महत्त्व पनि छ, यसका आफ्ना कुराहरू छन्, यसको चाहिँ यहाँनिर पर्व लाग्ने, त्यस्तै मेला लाग्ने कुराहरू छन्, पूजाआजा हुने विशेष अवसरहरू छन्। यहाँ के हो त भन्ने विषयमा चाहिँ हामी बागवान सरसँग फेरि थप जानकारी लिनेछौँ।
गुफालाई लहराहरूले सिँगारेका छन्। रङ्गी बिरङ्गी लताहरूले तिहारमा घर झिलमिली बनाउने बत्ती सरह श्रृङ्गार दिएको झैँ लाग्छ।
ल हेर्नुहोस्, यहाँभित्र गुफाबाट यसरी गएको, यहाँनिर चाहिँ जल छ अरे, भित्र अँध्यारो भयो, हामी साँझ साँझमा आइपुगेका छौँ, त्यही भएर यसले त्यति देखिँदैन। यहाँबाट अगाडि बाहिर फेरि छर्लङ्ग खसियो भने चाहिँ कहाँ पुगिन्छ तल।
बाँदर लड्यो यार, ऊ त्यहाँ उतापट्टि बाँदर लड्ने भिर भनेको चाहिँ लु मैले अहिले यहाँ देखेँ। यहाँ बाँदर एउटा लडेको के घाइते भयो कि क्या हो? भयो यता बाँदर लड्यो नि एउटा, यहाँ एउटा खसेर तल गयो त, यहाँनिर घाइते भइरहेछ क्या हो?
कहाँ? ए को नि?
यहाँको बाँदर
छैन छैन,
छैन, बाँदर लड्दैन भन्छन् बाँदर भन्न चाहिँ।
लड्दैन यहाँ मान्छे पनि लड्दैन।
बुवा कहाँ पो जानुभयो? मान्छे लड्दैन? यो त अप्ठ्यारोमा चढ्नुभयो त तपाईँ,
बाटो यता छ, घुम्ने नै यता।
बाटो त्यता हो? ए कहाँबाट जाने लु देखाउनु त भयो त्यहाँबाट धर्मद्वार, त्यहाँबाट छिर्न सक्नुहुन्छ त तपाईँ?
यता धर्म ढोको भन्ने चाहिँ छ। धर्म ढोकै सक्छु छिरो भयो।
लु त हेरौँ त, कुन सर यता धर्मद्वार रहेछ नि त मेन त,
पानी छ कि पानी छ कि अप्ठ्यारो छ।
पानी रहेछ अहिले। ए यहाँ त धर्मद्वार रहेछ ल। ए मैले द्वार देखेँ नि, यो त मान्छे छिर्न त मुस्किल पर्छ भयो यो द्वारबाट त, सानो छ अनि यहाँबाट मान्छे छिर्छ त? छिर्छ है। लु मलाई चाहिँ
पानी बिचमा आयो।
अलिकति डेन्जर लाग्यो यहाँनिर। यता पनि छ एउटा भित्र जाने ठाउँ। सबभन्दा वर माग्ने मुख्य शिला चाहिँ कुन हो?
यो अनि भित्र छ महादेव भन्ने चाहिँ भित्र छ।
यही अगाडि महादेव चाहिँ भित्र बस्नुभयो,
त्यो अँध्यारोमा त्यो पहिला चाहिँ यस्तै थियो होइन, यो मानव जस्तो थियो, मूर्ति नै थियो।
मूर्ति नै थियो।
त्यो चाहिँ त्यो कुनले अब त्यो उखालेर ल्याएको छ है, अहिले ढुङ्गा अलिक मात्रै छ।
ए
पहिला चाहिँ मानव जस्तो थियो।
तपाईँहरूले पनि सानैदेखि यहाँ पूजा गर्नुभएको हो
सानैदेखि गरेको मैले त यो 13 वर्षसम्म चाहिँ होम गरेँ।
यो ठाउँमा तपाईँले?
हजुर,
ए
म 28 सालमा चाहिँ एकदम बिमार भएर सिकिस्त भएको थियो। अनि अस्पताल बनेपा भोगेश्वर अस्पताल थियो, त्यतिखेर बोकेर ल्याइयो त्यहाँसम्म मेरो दाइले 4जना गरेर बोकेर ल्यायो। अनि त्यहाँबाट चाहिँ भागल गरेको थियो। भागल गरेको चाहिँ मैले गरेको 13 वर्षमा होम गरेँ। नसिम्चोदेखि नै पहिलादेखि नै कुन चोक हो कुन चोक हो महादेव भन्दो रहेछ। अनि पहिला चाहिँ यो पहाड मात्रै थियो, दुधपट्टि झर्थ्यो, पानी झर्थ्यो। त्यो अहिले पहिलाभन्दा त्यो कम हुँदै गयो। त्यो चाहिँ पहिला यो मूर्ति चाहिँ पछि राखेको हो। पहिला यो आफै आफ शिला मात्रै थियो यहाँ त। यहाँ मान्छे चाहिँ आउजाउ भइरहन्छ दिनै पहिलादेखि नै। असार साउनमा पहिला त हिँड्दैन थियो, अहिले त असार साउन पनि आउँछ यहाँ। सबै नै यो दर्शनको लागि यो झन्डै 75-76 जिल्ला त नभनौँ, 5-6 जिल्लाको चाहिँ यहाँ आउँछ। यसमा चाहिँ पहिला बाहुनहरू पुछारी बस्थ्यो। बाहुनहरूले हामीसँग त्यो इतिहास भन्थ्यो, त्यो बाहुनले पनि देखाएन। त्यो बाहुनहरू पनि यहाँ छोड्यो, पुछारे भने छोड्यो। यहाँको दक्षिण छैन, दक्षिण हाने लाने बाहुनहरू कसैलाई पुगेन।
यहाँ पुजारी कोही छैन?
अनि त्यस अहिले त्यो बाहुनहरू पुछारी बस्दैन, यहाँ आउँदैन। बोलाएर ल्यायो भने यसो चतुर्थी होम यज्ञ गर्नु चाहिँ आउँछ। कोही यहाँ निम त्यो भेटी खानु आउँदैन। अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो हो। पहिला त यता बाटो थिएन, यहाँ बाटो भर्याङमा हिँड्नु पर्थ्यो। भर्याङ काठको भर्याङ थियो, काठको भर्याङमा हिँड्थ्यो। यो अहिले यो त बाटो कुट्किलो बनाएको बाटो बनाएको चाहिँ 15-16 वर्ष भयो होला। एउटा पानी चाहिँ यो चैत वैशाख जहिले पनि झरिरहन्छ,
यहाँ यसरी पानी झरिरहेको छ।
झरिरहन्छ। थुन कोही ठाउँमा थुन काटेको छ, थुन काटेपछि त्यो टुप्पो काटेपछि नझर्दो रहेछ।
यहाँ चाहिँ कुन कुन द्वारहरू छ भन्छ?
यहाँ त खोइ द्वार त त्यो धर्म ढोका भन्ने त्यो एउटा देखाएको छ। अनि उता मान्दल भनेको छ, एउटा छ ढुङ्गो शिला बजाउँछ मान्दल जस्तै।
अहिले हामी पुग्न सक्छौँ त्यहाँ मादल ढुङ्गा?
कहाँ पानी छ कि पानी नभए त म जान्थ्यो अघि, पानी रहेछ।
ए पानी।
सानो सैलुङ वास्तवमै विचित्रको ठाउँ छ। धार्मिक दृष्टिकोणले त यसको ठुलो महत्त्व छँदैछ, भ्रमणका निम्ति पनि रोचक छ यो स्थान। सबैभन्दा रोचक कुरा त मलाई यसरी लता लहराले गुफालाई श्रृङ्गार थपेको दृश्य नै लाग्यो। काठमाडौँबाट आउन धेरै समय नलाग्ने, दोलालघाटबाट 2-3 घन्टामै पुगिने यो स्थान एकपटक पुग्नु छ यहाँहरू पनि। आजलाई भने क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा माग्छु। भिडियो पुरा हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। नमस्कार।